गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 बिशु खर्कमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा 100 जना भन्दा बढीले स्वास्थ्य सेवा लिनुभएको छ।
धेरै राम्रो लाग्यो सर, हामी धन पैसा नभएकोलाई यहाँ आउनुभयो, धेरै राम्रो लाग्यो बाबु, खुसी छौँ हामी। कति हामी त धन पैसा नभएर त यस्तो रोग बोकेर बसिरहेको छ सर, यस्तै भइरहेको छ भने त हामी त अहिले त भैँसाको भएर हिँडिन्थ्यो होला।
हामीलाई धेरै फाइदा हुन्छ। हेर्नु, यति औषधि ल्याउनु जाँदा बुटोल जाँदा परे 10-15 हजार नभइकन आउजाउ हुन्थेन।
फाइदा हुन्छ नि त, कति खर्च गरेर जानुपर्छ, कति खर्च हुन्छ। यहीँ आयो भने त केही पनि चाहिएन, निशुल्क गर्नुहुन्छ उहाँहरूले।
चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 मा रहेको बिशु खर्क स्वास्थ्य चौकीमा सञ्चालन भएको निशुल्क स्वास्थ्य शिविरमा बुटवलबाट जानुभएका विशेषज्ञ डाक्टरहरूको टोलीले शिविरमा आउनुभएका वृद्ध बुवा आमासँगै आम नागरिकको स्वास्थ्य जाँच गर्नुभएको थियो।
कतिवटा?
एउटै।
एउटै? अब हेर्नु त, अब कतिवटा?
दुईटा हुन खोज्छ त्यो।
बहुत राम्रो लाग्यो। यो त लुला लङ्गडा बुढा खाडा पनि त चेक गराउनु पायो नि त, यो त बहुत राम्रो हो नि त यो त।
यति गरेर बुटोल उहाँ काठमाडौँ भयो कहाँ कहाँ जानुपर्छ नि।
एक महिनाभन्दा बढी पुग्छ, 5-6 वटा भएपछि दिनको एक टाइम खाने हो प्रेसरको है। एक टाइम खानापछि यो दुखेको ठाउँमा लगाउने।
चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा सामाजिक व्यक्तित्व कमल केसीको पहल र बुटवलमा रहेर सामाजिक काम गर्दै आइरहनुभएका भरतजङ छेत्रीको समन्वयमा शिविर सञ्चालन भएको थियो।
घरमा वृद्ध बुवा आमा मात्रै हुने र उहाँहरूलाई अप्ठ्यारो पर्दा उहाँहरू बिरामी हुँदा नजिकैको स्वास्थ्य चौकी जान पनि गाह्रो हुने र अझ बुटवल काठमाडौँको त कुरै छाडिदिउँ। त्यसैले हामीले उहाँहरूलाई लक्षित गरेर
माथि लानु त त्यहाँ आउँदा मान्छे जान्न। यताको कति भयो यो दुख्न थालेको?
तपाईँको चाहिँ कहिलेकाहीँ सिटी स्क्यान गर्नुपर्ने हुन्छ क्या, अरू केही कारणले हो कि भनेर। मोतीबिन्दु देखिया चाहिँ छ है। मोतीबिन्दुको अपरेसन हामीले गरेर अनि दृष्टिलाई त राम्रो बनाउन सकिन्छ।
दुख बिमार भएको हेरचाह गरेको जति बित्ति खुसी दिल।
शिविरमा जनरल फिजिसियन डाक्टर सागर पौडेल र नेत्र रोग विशेषज्ञ डाक्टर दीपक ढकालले सेवा दिनुभएको थियो। त्यस्तै निशुल्क रूपमा औषधि समेत वितरण गरिएको थियो।
यो मालिस गर्ने लेखिदिन्छु मैले, बुझ्नु होला है। यो तेल हो, दुखेको ठाउँमा मालिस गर्नु होला यसले चाहिँ। यो दुखाइ कम गर्ने हो, बढी दुखे दुई टाइम खाने, नभए एक टाइम खानापछि खानु पर्यो।
कमल केसीलाई धेरै धेरै धन्यवाद छ बाबु, तिमीलाई फेरि पनि भोट दिएर यस्तै जिताएर यस्तै सुख।
मङ्सिर महिनाको अन्तिम शनिबार महिला डाक्टर महिला सम्बन्धी उपचारको लागि आउँदै हुनुहुन्छ।
स्याहाँ बढी स्याहाँ हुन्छ।
स्याहाँ बढेछ।
हजुर, स्याहाँ बढ्छ, त्यही औषधि खाँदै भयो।
बस्दा स्याहाँ छ कि छैन?
बस्दा उति हुन्न, हिँड्न त हुँदै हुन्न।
छाती बजेछ कि नै?
छाती पनि बज्छ, त्यही औषधि खाने हो। सुवा सुवा हुन्छ। अब यति चिसो हुन नि हुन्न।
थाइरोइड नजाचेको कति भयो नि?
त्यही मैले त अलिकति भयो।
कति अगाडि गर्नुभएको यो आँखाको अपरेसन?
भयो 10-12 वर्ष।
10-12 वर्ष
भयो त्यति त।
अब हेर्दाखेरि दाहिने आँखाको गर्नुपर्ने देखिरहेछ है।
हजुर।
फेरि बुटोलतिर आएर अनि गर्नुपर्ने हुन्छ है। मोबाइल हेर्नु पऱ्यो, तर दृष्टि त राम्रै छ, अक्षरहरू राम्रै देखिरहनु भएको छ। यता हेर्नु होइन, आँखाले हेर्ने यता बनावटको हिसाबले नै अब राम्रो के भन्दा धेरै नै तल।
हाम्रो गाउँ भिरखेनी हो, हाम्रो वडा अध्यक्ष डाक्टर बोलाउनु भयो रहेछ। औषधि इलाज गरियो, चेक गराइयो, राम्रो भयो, बहुत राम्रो काम गर्नुभयो रहेछ, बहुत राम्रो लाग्यो। यो त लुला लङ्गडा बुढा खाडा पनि त चेक गराउनु पायो नि त, यो त बहुत राम्रो हो नि त, यो त राम्रो प्रगति हो यो। जो जान सक्नुहुन्न त्यो उनीहरूलाई सिद्ध राम्रो भयो, यो बहुत राम्रो हो।
पुरै दुख्छ हात?
हजुर, यो हात दुख्छ त।
कहाँदेखि कहाँसम्म दुख्छ?
यो यहीँबाट यहीँसम्म दुख्छ।
माथि यताको दुख्दैन?
हजुर, यसरी खान पनि मिल्दैन उति लाग्यो लगभग 2-3 साल।
होइन, दुइटै यता चाहिँ गर्भ। अनि अमिलो पानी आउने, ढेउढेउ हुने, छाती पोल्ने त्यस्तो छ?
हजुर।
चिल्लो पिरो धेरै खानुहुन्छ क्या हो?
त्यति साह्रो नि खान्न, बिमारीसित खाना खाने हो।
तपाईँको चाहिँ कहिलेकाहीँ सिटी स्क्यान गर्नुपर्ने हुन्छ क्या, अरू केही कारणले हो कि भनेर। मोतीबिन्दु देखिया चाहिँ छ है। मोतीबिन्दुको अपरेसन हामीले गरेर।
अनि दृष्टिलाई त राम्रो बनाउन सकिन्छ, तर कहिलेकाहीँ यो आँखा सानो हुँदै गइरहेछ भने चाहिँ ब्रेनमा अथवा अन्त कतै केही भयो कि भन्ने शङ्का हुन्छ कि। अब किनभने पहिला हजुरले बच्चैदेखि नै हो रहेछ भने त हजुरलाई थाहा हुन्थ्यो। त्यो भयो भने कहिलेकाहीँ फेरि ब्रेनको केही कारण, अरू नसाको कारणले चाहिँ पनि हान्छ क्या। त्यो भएपछि कहिले सिटी स्क्यानै गर्नुपर्ने हुनसक्छ।
राम्रो गरे भन्नु पऱ्यो नि त, काम गरेपछि देखियो, किनभने उहाँ बुटोल बुटोल पुग्नु पर्थ्यो, अब उहाँले त्यो सुविधा दिनुभयो, राम्रै मान्नु पऱ्यो नि। कति खर्च गरेर जानुपर्छ, कति खर्च हुन्छ, यहीँ आयो भने त केही पनि चाहिएन, निशुल्क गर्नुहुन्छ उहाँहरूले। टिकट काट्न पनि लागेन, केही दबाईको पनि लागेन, दबाई ल्याइयो।
दबाई पनि लिएर आउनुभयो?
प्रेसरको पहिलेबाट खाइरहनुहुन्छ औषधि? 5 mg खानुहुन्छ होला कि होइन?
लेखिदिनुहुन्छ है सरले?
अहिले 5 को लेख्नुभएको छ कि र? त्यही नै हो,
अर्को खालिदिनु भयो। कहाँ छ त्यसको?
त्यही राखिदिनु भयो।
दिनु होला नि, त्यहाँ दिनु न त पहिले। होइन पर्दैन जान्दैन, लिइदिनु होला है सर मलाई प्लिज।
अनि औषधि राम्रै दिन्छु, धेरै दिन्छु, होइन भइहाल्छ।
होइन दिनुहुन्छ, अलि दिनलाई चाहिँ दिनु होला
प्रेसरको अब यो तपाईँलाई एक महिनाभन्दा बढी पुग्छ, 5-6 वटा भएपछि दिनको एक टाइम खाने हो प्रेसरको है।
हवस्, गेस्टिक पनि दिनु होला है सर। राइट, ठिक।
एक टाइम खानापछि यो दुखेको ठाउँमा लगाउने, यो मालिस गर्ने लेखिदिन्छु मैले, बुझ्नु होला है।
यो हवस्, हवस्, राइट सर, राइट सर।
यो तेल हो, दुखेको ठाउँमा मालिस गर्नु होला यसले चाहिँ है।
हजुर,
अनि यो ग्यास्ट्रिकको पनि दिनमा एक टाइम खाली पेटमा हुन्छ, म राखिदिन्छु।
एउटा पत्ता दिनुहुन्छ सर प्लिज?
अनि खोकीको लागि चाहिँ सुक्खा छ खोकी
हजुर, कथर सुक्खा कथर हो।
हो, यो बाहिरी ढक्कनको एक एक ढक्कन खानापछि है, साँझ बिहान।
हवस्,
चिसो कुराहरू नखाने, चिसोबाट बस्ने, अरू कुरा चाहिँ ठिक छ है।
thank you sir.
हस्, welcome.
दुख बिमार भएको हेरचाह गरेको जति बित्ति खुसी दिल लाग्यो। त्यही यहाँ घुँडो सुन्निएछ, तिनी यिनी अँगाठीहरू खान्छ, त्यसको दबाई।
दबाई दिनुभयो? पैसा लाग्यो कि लागेन?
नाइ।
धेरै राम्रो लाग्यो सर, हामी धन पैसा नभएकोलाई यहाँ आउनुभयो, धेरै राम्रो लाग्यो बाबु, खुसी छौँ हामी।
तपाईँलाई आज के चेक गरेको औषधि केही पैसा लागेन?
लाएन हजुर, हजुर लाएन। अब स्या स्या हुन्छ नसा सम्बन्धी, अनि फेरि यो ढाड दुख्ने, अनि फेरि अब फेरि थाइको रोग के देखाउनु पर्छ आज। कति हामी त धन पैसा नभएर त यस्तो रोग बोकेर बसिरहेको छ सर, यस्तै भइरहेको छ भने त हामी त अहिले त भैँसाको भएर हिँडिन्थ्यो होला।
गर्न
अझै तोरुनी हुने।
अझै तोरिनु हुन मन भएको थियो कि रोगले हात हाल्नु के गरौँ त।
यस्तै निःशुल्क रूपमा यसरी डाक्टर घर नजिकै आउने चेक गर्ने गरेका भए यस्तो रोगी भेट्दै भेट्थेन होइन?
हजुर हजुर अँ भरे हजुर बेच्ने थिएँ हो त, के अरे दाँतै जान्थेन सर, के के हुन्थ्यो हुन्थ्यो, दाँत पनि गयो।
दाँत पनि गयो,
अब रोगले झन् जिउने दाँतले हात हालेछ, दबाई भनेको पाइन्न, नपाइँदा यस्तो भइयो।
आज मैले आँखाको गरेछु, चस्मा गर्नु होला भन्नुभएको छ, चस्मा लगाउनु पर्छ भन्नुभयो। अनि अब त्यो उसको के अरे के घोडाको हड्डीको गरेछु के अरे, औषधि त्यही अनुसार दिनुभयो होला, लेखे अनुसार दिनुभयो होला। अनि हड्डीको गरेछु, अनि हात खुट्टा झमझमाउने गरेछु। ए फाइदै हुन्छ नि, यहाँ धेरैजना मान्छे त नआउने छन् होइन त, चासो नल्याउने के। अस्ति नै पनि आएनन् है, आज पनि त्यति आयो होनन्। हामी त आउँछौँ, आइराखेका छौँ, आउँछौँ पनि। अब राम्रो होस्, सन्चो होस्, त्यही हो। हामीलाई टाढो जानुभन्दा नजिकै आउँदा राम्रो छ, सजिलो भयो, सजिलै राम्रो छ भने हामीलाई यहाँबाट यति गरेर बुटोल उहाँ काठमाडौँ भयो कहाँ कहाँ जानुपर्छ नि।
नजिक आएर नजिक सजिलो पनि भयो नि होइन? अब यति पर्थ्यो, अहिले घरै नजिक डाक्टर आउनुभयो,
त्यही त, पैसा छैन भन्न पऱ्यो, खोज्न पऱ्यो, हिँड्न पऱ्यो, गर्दा त घरै आउँदा त राम्रो छ नि हामीलाई त, एकदम राम्रो।
घर नजिकै पनि आउनुभयो, निःशुल्क रूपमा पनि भयो।
निशुल्क रूप पनि भयो, घर नजिक आइदिनु भयो, गर्नुभयो, जसरी गरे हम त्यस्तै गरेर हामीलाई सन्चो भयो, त्यही नै छ हामीलाई राम्रो।
मलाई धेरै खुसी लाग्छ, यो महिना महिना आउँदा झन् खुसी लाग्छ, आइरहन पाउँदा। फेरि फेरि पनि आउनु होला, हामीलाई धेरै फाइदा हुन्छ। हेर्नु यति औषधि ल्याउनु जाँदा बुटोल जाँदा परे 10-15 हजार नभइकन आउजाउ हुन्थेन, त्यही भएर धेरै खुसी लाग्छ, आइरहनु होला। कमल केसीलाई धेरै धेरै धन्यवाद छ बाबु, तिमीलाई फेरि पनि भोट दिएर यस्तै जिताएर यस्तै सुख आइरहोस्, यस्तै हामीलाई सुविधाहरू दिलाइरहन् भन्ने आशा छ मलाई।
म चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य तथा म कार्यवाहक वडा अध्यक्ष। चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 मा पर्ने हाम्रो स्वास्थ्य संस्थाभित्र 2 नम्बर वडाले हाम्रो जनप्रतिनिधिको टिम र हाम्रो विश्वका बुद्धिजीवीको सरसल्लाहले यस 2 नम्बर वडाको स्वास्थ्य शिविर सञ्चालन गर्ने भन्ने हामी तय गऱ्यौँ र विशेष गरी हाम्रो भरत भाइ र अहिले आउनुभएका विशेषज्ञ डाक्टर सरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र अर्को महिना मङ्सिर महिनाको अन्तिम शनिबार महिला डाक्टर महिला सम्बन्धीको उपचारको लागि आउँदै हुनुहुन्छ हजुरहरू। अर्को महिनाको अन्तिम शनिबार यसै सूचनालाई हजुरहरूले जानकारी लिएर बुझेर तपाईँहरू जसरी यो यस स्वास्थ्य चौकीमा आएर उपचार गरिदिनु होला भन्ने आशा राख्दै।
यति सानो बिरामीको लागि अथवा यति बिरामीको लागि हामी बुटोल पुग्न पर्थ्यो, अहिले हामीले यहीँ सुविधा पायौँ। वडाले हामीलाई गर्नुपर्ने सुविधा दियो। वडाको सहजीकरणमा हामी बिरामीहरूलाई कम्तीमा बुटोल जान नपरे पनि धेरै फाइदा भएको छ, हामीलाई सुविधा भएको छ भन्ने खालको कुरा गर्नुभएको छ। स्वास्थ्यलाई चाहिँ हामी खेलवाड गरियो भने, स्वास्थ्यलाई चाहिँ राम्रो काम गर्न सकिएन भने, स्वास्थ्यको विषयमा हामीले हेरचाह गर्न सकिएन भने भोलि हामी जति सेवक भए पनि, जति जे जे भए पनि हाम्रो कुनै अर्थ रहँदैन।
आज हामी चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 2 को बिशु खर्क स्वास्थ्य चौकीमा निःशुल्क शिविर लिएर आएका छौँ। आजको शिविरमा हाम्रो विशेषज्ञको रूपमा हुनुहुन्छ सुगर, प्रेसर, थाइरोइड, दम तथा छाती रोग विशेषज्ञ जनरल फिजिसियन र नेत्र रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ। आजको कार्यक्रमबाट हामीले बिरामीहरूको आँखाको लागि मोतियाबिन्दुको शल्यक्रियाको लागि बिरामीहरूको पहिचान गर्ने र सुगर, प्रेसर, थाइरोइड भएको बिरामीहरूको रोग निदान गर्नको लागि आज हामी यस शिविरमा वडा अध्यक्ष कमल केसीज्यूको संयुक्तमा आएका छौँ। समाजमा रहेका वृद्ध बुबा आमाहरू र बालबच्चालाई लक्षित कार्यक्रमबाट उपहारस्वरूप स्वास्थ्य कार्यक्रमको अभियान लिएर जाँदै गर्दा आज हामी चन्द्रकोटको वार्ड नम्बर 2 का वडा अध्यक्ष सबैको प्रिय व्यक्तित्व कमल केसीज्यूसँग सहकार्य गरेर हामीले यहाँका बुद्धिजीवीहरू, यहाँका अग्रजहरूसँग पनि उहाँले सल्लाह राखेर यहाँमा कस्तो किसिमका रोगहरू बढी छ र कस्तो किसिमहरूको डाक्टरहरूको आवश्यकता पर्छ भन्ने कुरालाई पहिचान गरेर हामीले त्यही स्वरूप प्रत्येक महिनाको अन्तिम शनिबार दुई दुईजना विशेषज्ञ डाक्टरलाई यस बिशु खर्क स्वास्थ्य चौकीमा आउने गरेका छौँ। र अहिलेको नेपालको पछिल्लो कन्टेस्टमा हेर्ने हो भने गाउँमा घरमा वृद्ध बुवा आमा मात्रै हुने र उहाँहरूलाई अप्ठ्यारो पर्दा उहाँहरू बिरामी हुँदा नजिकैको स्वास्थ्य चौकी जान पनि गाह्रो हुने र अझ बुटोल काठमाडौँको त कुरै छाडिदिउँ। त्यसैले हामीले उहाँहरूलाई लक्षित गरेर उहाँहरूको स्वास्थ्य सेवालाई मध्यनजर गर्दै उहाँहरूमा पैसा, उहाँहरूमा यातायात र पैसाको मात्रै कुरा नभएर यातायातदेखि लिएर धेरै कुराहरूको समस्या पर्ने हुनाले हामीले उहाँहरूकै आँगनहरूमा विशेषज्ञ डाक्टर लिएर यस्ता किसिमका रचनात्मक सामाजिक स्वास्थ्य सेवा कार्यक्रमहरू लिएर आउने गरेका छौँ।